साथीहरू, यो मध्य बानेश्वरको, काठमाडौँको मध्य बानेश्वरको रत्नराज्य स्कुलको प्राङ्गणको यो शिवालय मन्दिरमा आज शिवरात्रिको दिन भक्तजनहरू यसरी लामबद्ध तरिकाले दर्शनार्थीहरू दर्शनको लागि बसिरहनु भएको छ। र यो रत्नराज्य स्कुल हो। र यहाँ चाहिँ हाम्रो नेपाल होस्टेल एसोसिएसन को काठमाडौँ जिल्ला कार्य समितिले निःशुल्क रूपमा पानी वितरण गरिरहेको छ। साथीहरू, यहाँ चाहिँ यो लाखबत्ती बाल्ने कार्यक्रम पनि छ भक्तजनहरूको। यहाँ चाहिँ हाम्रो केन्द्रीय अध्यक्षज्यूले लाखबत्ती ल्याउँदै हुनुहुन्छ। हाम्रो नेपाल होस्टेल एसोसिएसन केन्द्रीय अध्यक्ष सुनिता लागोलज्यू हुनुहुन्छ। उहाँ कालो चस्मा लाउने चाहिँ नेपाल होस्टेल एसोसिएसनको केन्द्रीय अध्यक्ष सुनिता लागोल हुनुहुन्छ। यहाँ यसरी नेपाल होस्टेल एसोसिएसन काठमाडौँ जिल्ला कार्य समितिले शिवरात्रि पर्वको अवसरमा दर्शनार्थीहरूको लागि पानीको प्यास मेटाउन निःशुल्क सेवा दिइरहनु भएको छ, जसमा हाम्रो काठमाडौँ जिल्ला नेपाल होस्टेल एसोसिएसन काठमाडौँ जिल्ला अध्यक्ष भोजेन्द्र श्रेष्ठज्यू हुनुहुन्छ र हाम्रो केन्द्रीय सदस्य हाम्रो थम रोकाया सर पनि यहीँ हुनुहुन्छ रत्नराज्य स्कुलको प्राङ्गणमा। र भोजेन्द्र श्रेष्ठज्यूको कार्य समितिको आयोजनामा दर्शनार्थीहरूलाई निःशुल्क रूपमा पानी वितरण गरेर पुण्यको काम गर्दै हुनुहुन्छ र उहाँलाई सहयोग गर्ने सहयोगार्थी हातहरूलाई हामी केन्द्रीय कार्य समितिको तर्फबाट धेरै धेरै धन्यवाद र धन्यवाद दिन चाहन्छौँ यसरी सेवा गर्नुभएकोमा। आगामी दिनहरूमा पनि यसरी नै सेवा गर्नुहुनेछ भन्ने हामी पूर्ण विश्वास लिनेछौँ। जसमा हाम्रो नेपाल होस्टेल एसोसिएसन काठमाडौँ जिल्ला कार्य समितिले यसरी पानीको बोतलमा यसरी नेपाल होस्टेल एसोसिएसनको लोगो राखेर वितरण गर्दै हुनुहुन्छ। आजको यो निःशुल्क पानी वितरण कार्यक्रममा भोजेन्द्र श्रेष्ठ हुनुहुन्छ काठमाडौँ जिल्लाको अध्यक्ष र उहाँको टिमलाई, जुन कार्य समितिको टिम हुनुहुन्छ, उहाँको टिमलाई नै यो पुण्यको काम गर्नुभएकोमा धेरै धेरै धन्यवाद नेपाल होस्टेल एसोसिएसन काठमाडौँ जिल्ला कार्य समिति र सम्पूर्ण दर्शनार्थीहरूलाई यो निःशुल्क पानी पिएर आफ्नो स्वास्थ्यलाई चुस्त दुरुस्त राख्नुहुन पनि हामी विनम्र अनुरोध गर्दछौँ। यसरी स्कुलको यो रत्नराजी स्कुलको भाइ बहिनीहरू पनि भोलुन्टियरको रूपमा यहाँ खटिरहनु भएको छ साथीहरू। यो चाहिँ तपाईँहरूलाई भन्नुपर्दा मध्य बानेश्वरको यहाँ जुन पानी यसरी वितरण गरिएको छ र भण्डारण, पानीको भण्डारण यसरी यहाँ गरिएको छ, जुन नेपाल होस्टेल एसोसिएसनको लोगो राखेर, लोगो नै यसरी राखेर वितरण गर्नुभएको छ हाम्रो काठमाडौँ जिल्ला कार्य समितिका काठमाडौँ जिल्ला कार्य समितिको अध्यक्ष भोजेन्द्र श्रेष्ठ लगायत सम्पूर्ण टिमले। र म केन्द्रीय कार्य समितिको सचिवको हैसियतले काठमाडौँ जिल्ला कार्य समिति भोजेन्द्र श्रेष्ठ, अध्यक्ष भोजेन्द्र श्रेष्ठज्यू, काठमाडौँ जिल्ला कार्य समिति अन्तर्गत रहेको आठवटै उपसमितिका संयोजक, सहसंयोजक र सदस्य साथीहरूलाई पनि यो सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस् त, नमस्कार।